अहिले बिहानको 8 बज्यो। समयको सूचना समयमै।
विचार मञ्च, सबै विचारहरू अटाउने, सबैको विचार सुनाउने प्रस्तुति विचार मञ्च।
यस प्रस्तुतिका प्रायोजक।
अब बचत मात्र हैन, स्मार्ट बचत गरौं।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामी समसामयिक विषयमा कुराकानी गर्छौं र यहाँहरूका विचारहरू पनि लिने गर्छौं। आज पनि मैले एउटा जल्दो बल्दो विषय, समसामयिक विषयको सन्दर्भमा कुराकानी गर्न गइरहेको छु। कानुन नै राष्ट्र सञ्चालनको प्रमुख आधार हो, जसले राज्यको शासन व्यवस्थालाई गति दिनुका साथै सामाजिक व्यवहारलाई नियमित गर्दछ। कानुन बिनाको समाज कल्पना गर्न पनि सकिँदैन। कानुनले नै मानिसलाई दिशा निर्देश गर्छ र सही मार्गमा डोर्याउँछ। आज देशमा संविधान तथा ऐन कानुनहरू छन्, तर सर्वसाधारणले सहज रूपमा सुसूचित हुन नसकेको अवस्था छ। जनताको घर दैलोमा कानुनको ज्ञान पर्याप्त रूपमा प्रवेश हुन सकिरहेको छैन। आवश्यक परेका बेला दूरदराजका जनताले कानुनका पुस्तक समेत पाउन कठिन पर्ने अवस्था छ। देशमा बदलिएको राजनीतिक परिवेश तथा सामाजिक व्यवहारलाई ध्यान दिई परम्परागत विद्यमान मुलुकी ऐनहरूलाई समय सापेक्ष रूपमा संशोधन, परिमार्जन तथा पुनर्लेखन गर्न आवश्यक भएकोले व्यवस्थापिका संसदबाट नयाँ मुलुकी संहिताहरू निर्माण भई 2074 असोज 30 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएका मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074, मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 गरी पाँचवटा ऐनहरू गत भदौ 1 गतेदेखि लागू भइसकेका छन्। यी ऐनहरू लागू भए सँगसँगै यसमा विभिन्न समुदाय, विभिन्न वर्गबाट यसमा भएका कमी कमजोरीहरूको बारेमा विरोधका चर्को स्वरहरू पनि हामीले सुनिरहेका छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि मैले आज हाम्रो स्टुडियोमा वरिष्ठ अधिवक्ता यदुनाथ खनाललाई निम्त्याएको छु। उहाँसँग हामी यी भर्खरै लागू भएका नयाँ ऐनको सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूको मनमा पनि कुनै विचार उब्जिन्छ भने सदाझै यहाँहरूले आफ्ना विचार राख्नको लागि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ र यहाँहरूको लागि हामीले दुईवटा टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755 पुरुष मित्रको लागि र 44 20 033 महिला मित्रको लागि। आज मैले भर्खरै लागू भएका मुलुकी संहिता र फौजदारी संहिताको सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा मैले भर्खरै जानकारी गराएँ वरिष्ठ अधिवक्ता यदुनाथ खनाललाई निम्त्याएको छु। सर, यहाँलाई स्वागत छ प्रस्तुति विचार मञ्चमा।
हस्, धन्यवाद, धन्यवाद छ।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छु, ठिकै छु।
हजुर, देशमा 1910 देखि लागू भइरहेको मुलुकी ऐन विस्थापित गरेर नयाँ ऐन आएको छ होइन? यो संहिताको आवश्यकता किन महसुस गरियो, अलिकति जानकारी पाउन यहाँबाट।
1910 सालको मुलुकी ऐनलाई विस्थापित गरेर यो आएको होइन। पहिला यो हामीमा सबैले 1910 सालदेखि राणा शासनकालदेखिको ऐन गयो, एउटा भ्रम फिजाइयो, होइन।
हजुर,
1910 सालको मुलुकी ऐनलाई त 2020 सालको मुलुकी ऐनले विस्थापित गरिसकेको छ।
20 सालमा हजुर, हो।
हेर्नुहोस्, 1910 सालको मुलुकी ऐनलाई विस्थापित गरेर अथवा खारेज गरेर 2020 सालमा मुलुकी ऐन ल्याइरहँदा पनि जनताहरूले 1910 सालकै मुलुकी ऐन ठिक छ भन्थे रे तत्कालीन। म त भर्खर जन्मिया थिएँ, होइन?
हजुर,
त्यसैले मेरो हजुरबुवालाई मैले सोध्थेँ, मेरो बुवालाई सोध्थेँ मैले, उहाँले भन्नुहुन्थ्यो 2020 सालमा मुलुकी ऐन आइरहँदा 1910 सालको मुलुकी ऐनलाई विस्थापित गरेर 2020 सालको मुलुकी ऐनलाई ग्रहण गर्न, स्वीकार गर्न जनताहरूले सकिराखेका थिएनन् अरे। हेर्नुहोस्, तर आयो 2020 सालको मुलुकी ऐन आयो।
आयो।
आज त्यही 2020 सालको मुलुकी ऐन मात्रै होइन, मुलुकी ऐन लगायतका 13वटा ऐनहरूलाई विस्थापित गरेर खारेज गरेर नयाँ ऐनहरू प्रारम्भ भइराखेका छन्। खालि मुलुकी ऐन मात्रै, मुलुकी ऐन मात्रै भन्ने हाम्रो प्रचलन, 13वटा ऐनको व्यवस्थाहरू यहाँ छन्। ती ऐनहरू मुलुकी ऐन लगायतका 13वटा ऐनहरूलाई खारेज गरेर ती सम्पूर्ण त्यो ऐनमा भएका व्यवस्थाहरूलाई यस मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी अपराध संहिता ऐन 2074 यसका कार्यविधिहरूमा समाहित गरिएको छ। त्यसैले मुलुकी ऐन मात्रै होइन, मुलुकी लगायतका 13वटा ऐनहरू खारेज गरेको कुराहरू यहाँ समाहित गरिएका छन्। 2020 सालको मुलुकी ऐन लगायत पनि विस्थापित भइराखेको छ। यी जनजीवनमा झुन्निएका कानुन व्यवस्थाहरू थिए, कण्ठस्थ थिए। कानुन व्यवसायलाई होस्, न्यायाधीशहरूलाई होस्, कानुन र न्यायमा चासो राख्ने सरकार राख्ने व्यक्तिहरूलाई होस्, ती दफा दफाहरू कण्ठै थिए। ती गइरहँदा, ती दफा ती ऐनहरू खारेज भइरहँदा के अनुभूति भइराखेको छ भने, मैले उदाहरण दिने गरेको छु मैले कि हुर्कायो, जन्मायो, पढायो, छोरीलाई बिहा गरेर दिने बेला जति गाह्रो हुन्छ बाबुआमालाई, त्यस्तै यो ऐन विस्थापित नभए हुन्थ्यो अथवा यो ऐन गइरहँदा कहीँ कतै त्यस किसिमको ऊ भइदिइराखे हुन्थ्यो, यो लागू भइराखे हुन्थ्यो भन्ने किसिमबाट जनताहरूलाई के भइराखेको छ भने अनुभूति भइराखेको छ। त्यही कारणले कहीँ कतै यो स्थिति नआओस् अथवा यो दिन नपरोस् भन्ने चाहना जनताको थिउँदा हुँदै पनि यो नयाँ मुलुकी अथवा नयाँ संहिताहरू लागू भइसकेका छन्। यसलाई सहर्ष रूपमा स्वीकार्नुपर्छ। यसमा रहेका कमी कमजोरी त्रुटिहरू धेरै छन्, त्यसलाई संशोधनमा गएका छन् कति। हेर्नुहोस्, संशोधन भइसकेपछि लागू भइदिएको भए हुन्थ्यो। लागू हुनुभन्दा पहिले गएको संशोधन अहिलेसम्म किन पास हुन सकेन? यसको कमजोरी को कसको कहाँ हो? हेर्नुहोस्, मुलुकी देवानी संहितामा हेर्नुहोस्, मुलुकी देवानी संहिता 2074मा 42वटा संशोधन गएका छन्। त्यस्तै मुलुकी अपराध संहिता ऐन 2074मा 29वटा संशोधन गएका छन्। नाम सहित संशोधनमा छ, नाम समेत। हेर्नुहोस्, ऐन काटिएका छन्, ऐन काटिएको छ, दुईटैको ऐन नभएको संहिता मात्रै भएको छ। नामदेखि तलसम्मको संशोधनमा गएको 29वटा 42वटा यी संशोधन नभइकन लागू भयो नि, यो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, अहिले कुन छ? भोलि संशोधनबाट मुलुकी अपराध संहिता 2074 हो कि मुलुकी अपराध संहिता ऐन 2074 हो? अहिले संशोधन नहुँदासम्म त मुलुकी अपराध संहिता ऐन 2074 लागू भयो नि। नामसम्म संशोधनमा गएकोलाई पनि संशोधन नगरिकन लागू भएको छ। यो चाहिँ विडम्बनापूर्ण छ।
यस्तो किन भयो? जस्तो एक वर्ष अवधि हामीसँग थियो, 2074 असोज 30 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको यो संहिता अहिले मात्रै आएर लागू भइसके पछाडि विवादमा किन आयो? संशोधन गर्नुपर्ने कुराहरू यो बिचको अवधिमा किन संशोधन भएन? विभिन्न निकायसँग छलफल गरेर उहाँहरूको सुझाव समेत ल्याइएको भनिएको छ र पनि यो एक वर्षको अवधिमा सबै मौन रहेर अहिले विरोधमा उत्रिनुलाई कसरी लिनु भएको छ?
यस्तो छ, हेर्नुहोस्, यो संहिताहरूलाई भित्रै पसेर हेर्ने व्यक्तिको अभाव अथवा भयो जस्तो लाग्छ मलाई, त्यो समूह व्यक्तिको अभाव भयो जस्तो लाग्छ। हेर्नुहोस्, दफाहरू एक आपसमा बाजिएका छन्, हुँदै नभएको दफालाई रिफर गरिएको छ। माथि दफा 203 बमोजिम हुने भन्छ, 203 दफामा अर्कै कुरा छ, छँदै छैन। पछि संशोधनमा गएको छ, 203 त होइन रहेछ, यो त 112 रहेछ भनेर संशोधनमा गएको छ, संशोधन अहिलेसम्म आउँदैन। हेर्नुहोस्, त्यस्तै गरेर हेर्नुहोस्, मुलुकी अपराध संहिता ऐन 2074, यो संहिता र ऐन सँगै हुँदै हुँदैन। यो संहिता राख्नुपर्ने बाध्य भयो होला, ऐन राख्नुपर्ने बाध्य भइयो होला तत्कालीन अवस्थामा होला, विभिन्न किसिमका स्वार्थहरू रहे होलान्। संहिता पनि राखियो, ऐन पनि राखियो, तर दुईटा हुँदैन भन्ने कुरो पछि बुझियो। यो त संहिता हुँदो रहेछ कि ऐन हुँदो रहेछ, संहिता राख्नै पर्ने बाध्य पनि भयो होला, भइयो होला, दात्री निकायहरूको विभिन्न इच्छा उहरू होलान्, इच्छा आकाङ्क्षा थिए होलान्। तर कोडिफाइङ एक्ट हो यो। 13वटा ऐनहरूलाई खारेज गरेर, दुईटा ऐनका दफाहरू खारेज गरेर 36वटा ऐनलाई संशोधन गरेर ल्याएको कोडिफाइङ एक्ट हो यो। त्यसैले संहिताबद्ध कानुन हो यो। त्यसले संहिता त नाम रहन्छ नै, संहिता राखेर ऐन पनि हुनु आवश्यक थिएन। त्यसैले संशोधनमा गएका छन्। संशोधनमा गइसकेपछि संशोधन भएर लागू भइदिएको भए हुन्थ्यो, अथवा संशोधन गर्न किन ढिला भयो भन्ने कुराको जवाब हामीले कहीँ कतै पाउन सकेका छैनौँ।
हजुर, यहाँले दातृ निकायको प्रसङ्ग जोड्नुभयो कि यी ऐनहरू आउनुमा पनि दातृ निकायको भूमिका छ अथवा यो नाममै पनि कसैको स्वार्थ रहेको कुरा पनि यहाँले इङ्गित गर्नुभयो, के कुरा इङ्गित गर्न खोज्नुभएको अलिक प्रश्न पारौँ न।
होइन, यस्तो छ, हेर्नुहोस्, यस्तो छ, एउटा पहिला कुरो यस्तो के छ भने हेर्नुहोस्, यो आफैमा कोडिफाइङ एक्ट हो। यसलाई विभिन्न ठाउँमा छरिरहेका ऐनहरू, ऐनका दफाहरू, सर्वोच्च अदालतबाट प्रतिपादित कानुनी सिद्धान्त नजिरहरू समेत यसमा समाहित गरिएको छ। त्यसैले यी समाहित भएर बनेको ऐनलाई हामी कोडिफाइङ एक्ट अथवा संहिताबद्ध कानुन भन्छौँ। त्यसैले यो चाहिँ यसको नाम मुलुकी अपराध संहिता नै हुनुपर्ने थियो सुरुमै पनि, तर ऐन संहिता ऐन 2074 भनेर दुईटै राखियो, त्यो आवश्यक थिएन। त्यसैले यसमा हेर्नुहोस्, हामी नेपालमै नेपाल सरकारले नै यसको मस्यौदामा छलफल गर्न सकिरहेको अवस्था थिएन। खास गरी जापान लगायतका बीच अरू मुलुकहरूले यस संहिताको बारेमा छलफलको लागि यो मस्यौदाका विभिन्न दफावार छलफलका लागि देश विदेशमा अथवा नेपालभित्रका विभिन्न ठाउँहरूमा छलफल गराउने सन्दर्भमा फन्डिङ गरेकै हुन्। हेर्नुहोस्, त्यही कारणले उनीहरूको स्वार्थ पनि कहीँ देश विदेशका उहरू स्वार्थ पनि रहे कि भन्ने कुराको मैले अलिकति सामान्य अनुभूति गरेको कुरा मात्रै मैले यहाँलाई राखेको हो। किनभने उनीहरूले संहिताका कुराहरू र ऐनका कुराहरू र कतिपय संहिताका कुराहरू त हेर्नुहोस्, कुन त्यो देशका कपी पनि छन्, हुबहु कपी छ हेर्नुहोस्। त्यसैले कपी हुनु हुँदैन भन्ने होइन, कयौँ दफाहरू कपी छन्, कपी पेस्ट छन्। त्यसैले त्यो कारणले प्रभावित भएको छ, होइन छन्, अनुवाद भएर प्रभावित भएका छन्।
अनुवादित छन् भनौँ अझ, होइन? हजुर।
मैले भने कपी पेस्ट अनुवाद भएर कपी पेस्ट भएका छन्, त्यो जस्ता त्यही भाषामा आएको भन्न खोजेको होइन, त्यस्तो पनि छ। त्यो कारणले कहीँ न कहीँ असर परेको छ, प्रभावित भएको छ भन्ने कुरा जनताले नै सहजै अनुभूति गर्न सक्छन्।
हजुर मित्रहरू, विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामी भर्खरै लागू भएका विशेष गरिकन मुलुकी अपराध संहिताको सन्दर्भमा कुराकानी गर्नेछौँ। साथसाथै मुलुकी देवानी संहिता लगायतका भदौ 1 गतेदेखि लागू भएका विभिन्न ऐन अथवा संहिताहरू छन्, यसबारेमा महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। र विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूको मनमा पनि यी ऐनहरूको बारेमा कुनै जिज्ञासाहरू छ, कुनै विचारहरू छ भने आफ्नो विचार यहाँहरूले राख्न सक्नुहुन्छ। सदा चाहिँ यहाँहरूको लागि हामीले दुईवटा टेलिफोन नम्बरहरू छुट्याएका छौँ, 44 41 755 पुरुष मित्रको लागि र 44 20 033 मा महिला मित्रको लागि हामीले टेलिफोन नम्बर छुट्याएका छौँ। आफ्नो लागि छुट्याएका टेलिफोन नम्बरमा टेलिफोन गरेर आफ्ना विचारहरू, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यतिखेर पनि हामी एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर फेरि हामी यहाँहरूसँग जोडिनेछौँ।
Radio City 98.8। विचार मञ्च, सबै विचारहरू अटाउने, सबैको विचार सुनाउने प्रस्तुति विचार मञ्च।
यस प्रस्तुतिका प्रायोजक।
अब बचत मात्र हैन, स्मार्ट बचत गरौं।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
माछापुच्छ्रे ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामी भदौ 1 गतेदेखि लागू भएका विभिन्न ऐनहरूको सन्दर्भमा विशेष गरिकन मुलुकी देवानी संहिता ऐन र मुलुकी अपराध संहिता ऐनको सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ। र आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। र विचार मञ्च सुनिरहँदाखेरि यहाँहरूको मनमा कुनै विचार उब्जिन्छ, कुनै प्रश्नहरू उब्जिन्छन् र भर्खरै लागू भएका कानुनहरू यसै पनि सबैतिर अन्यलको अवस्था रहेको छ। यहाँहरूमा पनि त्यस्ता केही अन्यलताहरू छन्, कुनै जिज्ञासाहरू छन् भने टेलिफोन गरेर यहाँले आफ्ना विचारहरू, आफ्ना प्रश्नहरू राख्न सक्नुहुन्छ। टेलिफोन नम्बरहरू 44 41 755 पुरुष मित्रको लागि र 44 20 033 महिला मित्रको लागि हामीले छुट्याएका छौँ। यहाँहरूको लागि छुट्याएका टेलिफोन नम्बरहरूमा यहाँहरूले आफ्ना विचार लिएर टेलिफोन गर्न सक्नुहुन्छ। सर, यहाँलाई पुनः स्वागत छ विचार मञ्चमा।
हस्, धन्यवाद छ, धन्यवाद।
हजुर, यो अलिकति सबैले बुझ्ने भाषामा मैले भनिदिन आग्रह गरेँ। मुलुकी संहिता, फौजदारी संहिता भन्छौँ नि हामी, यो भनेको के हो, कसरी बुझ्ने? मुलुकी संहिता भनेको के, फौजदारी संहिता भनेको के, देवानी संहिता भनेको के, यिनीहरूको बिचको सम्बन्ध, यिनीहरूको बिचको फरक के के छ?
मुलुकी देवानी संहिता ऐन 2074 र मुलुकी अपराध संहिता ऐन 2074, यी दुईटा कस्तो हो भने एउटा फौजदारी प्रकृतिका मुद्दाहरूसँग सम्बन्धित हो मुलुकी अपराध संहिता ऐन 2074, र मुलुकी देवानी संहिता ऐन 2074 चाहिँ देवानी मुद्दाहरू। हजुर, खास गरी के हो भने हेर्नु, सम्पत्ति सम्बन्धित होइन, हक, आफ्नो हक अधिकारसँग सम्बन्धित विषयवस्तुहरू, व्यक्तिका पारिवारिक कानुनहरू भए यसमा समेटिने विषयवस्तु होइन, व्यक्ति सम्बन्धी कानुन भए होइन, त्यो पारिवारिक कानुनभित्र अंशसम्मका सबै कुराहरू पर्छन्, सम्पत्ति सम्बन्धी कानुन भयो, त्यसपछि करार तथा अन्य दायित्व सम्बन्धी कानुनहरू भए, यस्ता कानुनहरू समेटिने विषयवस्तु समेटिएको चाहिँ मुलुकी देवानी संहिता ऐन।
देवानी र फौजदारी मुद्दा भनेको कस्ता कस्ता हुन् त अनि?
त्योदेखि बाहेक अरू कसुरहरू भन्छ अब होइन। त्यस्तै गरी त्यसमा चाहिँ फौजदारी कसुरहरू के के हुन् होइन, 27वटा कसुरहरूमा वर्गीकरण गरेको छ फौजदारी कसुरहरू भनेर। अब त्यस्तै वैयक्तिक गोपनीयता भङ्ग गरेमा अथवा प्रतिष्ठा विरुद्धको कसुरहरू के के हुन् होइन, गोपनीयता विरुद्धका कसुर, गालीविधि सम्बन्धी कसुरहरू, यी कसुरहरूलाई चाहिँ फौजदारी कसुर भनिन्छ। त्यसरी यसलाई चाहिँ मुलुकी अपराध संहिता 2074ले समेटेको छ। त्यसैले यसको यसमा ऐनमा यसको ऐनमा अहिले खास गरी हेर्नुहोस्, हामीसँग देवानी र फौजदारी विषयको मुद्दाको सैद्धान्तिक भिन्नता थिएन यसभन्दा अगाडि।
हजुर।
अब अहिलेको हेर्नुहोस्, हालको देवानी र फौजदारी मुद्दाको पहिचानको स्पष्ट आधार नभइरहेको सन्दर्भमा कतिपय मुद्दा देवानी वा फौजदारी के हो भने छुट्याउन गाह्रो थियो। तर अब के भइदियो भने हेर्नुहोस्, मुलुकी देवानी कारवाही संहिताको दफा 2 घ मा र मुलुकी फौजदारी कारवाही संहिताको दफा 2 ठ मा देवानी र फौजदारी मुद्दाको परिभाषा गरिएको छ। सोही अनुसार फौजदारी मुद्दाको मुलुकी अपराध संहिता ऐन 2074 अन्तर्गत फौजदारी मुद्दाहरूको अभियोजन अथवा त्यसको पूर्वपक्षहरू सुरु हुन्छन् भने त्यस्तै गरेर अर्को चाहिँ यो देवानी संहिता, मुलुकी देवानी संहिता ऐन 2074 अन्तर्गत देवानी मुद्दाहरू जुन परिभाषा कारवाही संहिताको दफा 2 घ मा गरिएको छ। यसरी वैज्ञानिक रूपमा अहिलेसम्म हाम्रो कहीँ कतै देवानी मुद्दा कुन, फौजदारी मुद्दा कुन भन्ने परिभाषा गरिएको थिएन। तर अहिलेको संहिताले मैले भनिहालेँ, मुलुकी देवानी कारवाही संहिताको दफा 2 घ मा र मुलुकी फौजदारी कारवाही संहिताको दफा 2 ठ मा देवानी र फौजदारी मुद्दाको परिभाषा गरिएको छ। सोही अनुसार देवानी मुद्दासँग सम्बन्धित मुलुकी देवानी संहिता ऐन 2074 र फौजदारी मुद्दासँग सम्बन्धित मुलुकी अपराध संहिता ऐन 2074 हो।
हजुर, अहिले विशेष गरिकन यो देवानी भन्दा पनि विशेष गरी मुलुकी अपराध संहिता विवादमा आएको छ, यो किन विवादमा आयो?
होइन, हेर्नुहोस्, विवादमा आयो भनेर जुन यहाँले जुन गर्नुभएको छ मिडियाहरूमा आए, यो कारणले विषयगत रूपमा आफ्नो व्यवसायसँग सम्बन्धित व्यावसायिक संस्थाहरूले सामान्य विरोध गरेका हुन् कि चासो देखाएका, म विरोध भन्दिनँ, चासो देखाएका हुन्।
होइन, माइतीघर मण्डलामा जुन गतिविधि भए त्यसलाई त विरोधै भन्नु पर्यो नि।
हेर्नुहोस्, त्यही त सुन्नु न, चासो, म चासो भन्छु, यहाँले विरोध भन्नुभयो, के को विरोध, कहाँ केमा विरोध हो? चासो देखाइएको भन्छु म, कानुनको विरोध हुँदैन। कानुनमा के छ? यो काला कानुन होइन। हेर्नुहोस्, यो कानुन पहिला कुरो हेर्नुहोस्, म तपाईँले भन्नु खोज्नुभयो दुईटा कुरामा होला। एउटा प्रोफेसनल अर्गनाइजेसनहरू डाक्टरहरूको समूहबाट विरोध आएछ, चासो देखाइएको छ। हेर्नुहोस्, यसमा के कसो भयो भन्दा खास गरी मुलुकी अपराध संहिता ऐन 2074 को दफा 230, 231 का सन्दर्भमा चासो व्यक्त गरिएको छ। यसले कहीँ कतै हाम्रो पेसाकर्मीहरूको हक अधिकार कुण्ठित हुने अथवा हामीलाई काल्पनिक अथवा त्यस्तो किसिमको अन्य मुद्दाहरू लाग्ने, कठोर सजाय भोग्नुपर्ने हुन्छ कि भनेर चासो देखाउनु भएको हो दफा 230 र 231 का सन्दर्भमा। त्यस्तै गरेर प्रेसका साथीहरूले हेर्नुहोस्, प्रेसको साथीहरूले पनि प्रेस गोपनीयता विरुद्धको कसुर छ एउटा 293 देखि 294, 295 देखि 303 सम्म छ। त्यो भित्रका व्यवस्थाले कहीँ प्रेस स्वतन्त्रता कुण्ठित हुन्छ कि, अंकुश लाग्छ कि भनेर चासो देखाउनु भएको हो। त्यसरी आत्तिनु पर्ने म देख्दिनँ, चाहे प्रोफेसनल अर्गनाइजेसन डाक्टरको उसले किन नहोस्, प्रेसको साथीहरू किन नहोस्, त्यस्तो होइन। यसलाई गलत नबुझिदिउँ। यसलाई भोलि कार्यान्वयनको सन्दर्भमा जाँदा जटिलता आयो भने अदालतले व्याख्या गर्छ। यो त हामी सुरुमा छौँ, सुरुको अवस्थामा छौँ, यसलाई अहिले नै भए भए ठानेर ओरिहाल्न हुँदैन। हेर्नुहोस्, मैले के भनेको थिएँ भने मैले यसभन्दा पहिले धेरै ठाउँमा बोलेँ, धेरै टिभीहरूमा नि आयो, धेरै एफएमहरूमा पनि बोलेँ। मैले भने तपाईँले आज मलाई स्थान बोल्न फेरि मौका दिनुभएको छ। खास गरी हेर्नुहोस्, कतिपय व्यवस्थाहरू हेर्नुहोस्, हामीसँग यो संहिताबद्ध कोडिफाइङ एक्टमा साबिकमा रहेका व्यवस्था जस्तो गालीबेती ऐन 2016 खारेज भएर यहाँ समाहित गरिएको छ। हेर्नुहोस्, गालीबेती ऐन 2016 मा भएको कसुरलाई गालीबेती सम्बन्धी कसुर भनेर अहिले चाहिँ दफा 305 देखि 5, 6, 7, 8 सम्म व्यवस्थापन गरिएको छ, यहाँ राखिएको छ। हेर्नुहोस्, फौजदारी यो उमा के अरे मुलुकी अपराध संहिता ऐनको 2074 मा त्यो व्यवस्थाहरू साबिकै गालीबेती ऐन 2016 अन्तर्गतकै व्यवस्था हुन्। सजायमा अलिकति बढाइएको छ, अलिक चर्को भएको छ सजायको हकमा। 2016 सालको सजायमा एकपल्ट बिच एक दुईपल्ट संशोधन भएको छ, नभए अहिलेको समय सापेक्ष सजायको व्यवस्था गरिएको छ। त्यो व्यवस्था साबिकै व्यवस्था जो 2016 सालदेखिकै हो, अहिले यहाँ ल्याइएको मात्रै हो, त्यो खारेज गरेर त्यसैको विरोध भएको छ।
हो, त्यसलाई यतापट्टि ल्याइयो मात्र। हजुर हजुर हजुर।
त्यो पहिलाको साबिक 2016 गालीबेती 2016 नहेरेको व्यक्तिले विरोध गर्नु स्वाभाविकै होला, तर हेरेन भन्नु त पाइएन नि। त्यसलाई यहाँ ल्याइएको छ, त्यसको विरोध भएको छ। हेर्नुहोस्, त्यस्तै गरी अर्को छ, हेर्नुहोस्, गोपनीयता विरुद्धको कसुरहरू विश्वका हेर्नुहोस् संहिताहरूमा यो गोपनीयता मान्छेका गोपनीयता विरुद्धका कसुर छन्, रहन्छन्। ती हाम्रो नेपालमा अरू देशको भन्दा बडो कठोर यो गोपनीयता विरुद्ध कसुर भनेर स्थापित गरिएको राखिएको अवस्था पनि होइन। हेर्नुहोस्, तर यहाँ भयङ्कर भयङ्कर ठानिया छ। हेर्नुहोस्, जस्तो हेर्नुहोस् दफा 295 मा छ कि अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न र स्वरूप बिगार्न पाइँदैन भन्ने छ। हेर्नुहोस्, त्यहाँ त्यो पाइँदैन त, बिगार्न पाइन्छ भन्ने हो र अर्थ नगर्नुहोस् न बिगार्न। यो त हेर्नुहोस्, हाम्रो नेपालमा मात्रै होइन, कसैको फोटो खिच्दा त अनुमति लिनुपर्छ त।
तपाईँको फोटो खिचौँ भन्नुपर्छ, एक्सक्युज मी, तपाईँको फोटो खिचौँ भन्नुपर्छ। तर सार्वजनिक स्थानमा बसेर कसैको खिच्दाखेरिमा आएकोलाई आपत्ति छैन भनेकै छ त। मिडियालाई रोक लगाएको होइन, यो त अन्तर्राष्ट्रिय मापदण्ड हो। यो सबै देशको संहिताहरूमा कोडिफाइङ एक्टमा यो देखिन्छन् पनि। गोपनीयता विरुद्ध कसुरहरू कायम भएको छ, हुनुपर्छ
र हाम्रै संविधानले नागरिकलाई गोपनीयताको हक दिएको छ, मौलिक अधिकारमा समेटेको छ।
पनि दिएको छ। प्रेस स्वतन्त्रता पनि छ, गोपनीयताको हक पनि छ।
हजुर।
त्यो दुइटैलाई समान रूपबाट सम्मानपूर्वक लैजानुपर्छ। प्रेसलाई कुण्ठित गर्न खोजेको अवस्था होइन क्या यो। यसले हेर्नुहोस्, अनुमति बिना निजको तस्बिर खिच्न त पाइँदैन त, खिच्न पाइन्छ भने लड्न त मिल्दैन नि। त्यस्तै गरेर चाहिँ निजको तस्बिर अरू कसैको तस्बिर राखी अरू तस्बिर बनाउन पाइँदैन त खिचेर। यो कुरालाई हेर्नुहोस्, यो कुरालाई त्यसरी अलिकति बढी किसिमबाट ल्याउनु पर्ने आवश्यकता म देख्दिनँ। एउटा पाटो त्यो छ भने एउटा अर्को विद्युतीय माध्यमद्वारा नि गोपनीयता भङ्ग गर्न नहुने भन्ने पनि छ 298 दफामा। त्यसले गर्दा त्यसले पनि हेर्नुहोस् एउटा उसको सीमामा रहेर, हेर्नुहोस् आफ्नो कानुनी तोकेको सीमामा रहेर प्रेस स्वतन्त्रतालाई कुण्ठित बनाउन यसले खोजेको होइन। यो त सामान्य कानुन हो। फेरि हेर्नुहोस्, यदि कुनै अरू संविधानले र अरू विशेष ऐनले प्रत्याभूत गरेको स्वतन्त्रतालाई यो सामान्य कानुनले कुण्ठित तुल्याउन सक्दैन, यदि छ भने पनि सक्दैन। यो सामान्य कानुन हो। हेर्नुहोस्, यो मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी अपराध संहिता ऐन 2074 यस सामान्य कानुन हो। हेर्नुहोस्, यसको प्रत्येकको
यसलाई जनताको संविधान पनि भनेर पनि व्याख्या गर्ने गरेका छन् त केही कानुन विज्ञहरूले।
बोलीचालीमा जनताको घर व्यवहारमा दिन दैनिक व्यवहारमा प्रचलनमा आउने भएको कारणले जनताको कानुन भनेर भनिएको हो।
हजुर।
हेर्नुहोस्, जनताको संविधान भनेर भनिएको हो।
जनताको संविधान।
यसैले हेर्नुहोस्, जस्तो तपाईँले यहाँले भन्नुभयो नि अहिले भर्खरै, मुलुकी अपराध संहिता ऐन 2074 को दफा 4 मा भन्छ सामान्य रूपमा लागू हुने सिद्धान्त व्यवस्थाहरू भन्छ। हेर्नुहोस् यसलाई होइन, त्यस्तै गरेर 5 मा भन्छ विशेष ऐनको व्यवस्था लागू हुने भन्छ। हेर्नुहोस्, कुनै खास कामलाई, कुनै खापसालाई कुनै विशेष ऐनद्वारा छुट्टै कसुर मानी सजाय गर्ने व्यवस्था भएको रहेछ भने त्यस्तो कसुरका सम्बन्धमा सोही कानुन बमोजिम हुन्छ भन्छ। ल हेर्नुहोस्, त्यस्तै गरेर दफा 4 मा के भन्छ भने यस ऐनको भाग 1 को परिच्छेद 2, 3, 4 भने जुन विभाजन गरेको छ, परिच्छेदमा विभाजन गरेको छ 5 सम्मको, ती सिद्धान्त र व्यवस्थाहरू पनि यस ऐन र अन्य ऐन अन्तर्गत कसुर अन्तर्गत सामान्य कानुन लागू हुनेछन् भन्छ, सामान्यता लागू हुनेछन् भन्छ। हेर्नुहोस्, त्यसैले यी भनेको सामान्य कानुन हुन्। त्यस्तै गरेर मुलुकी देवानी संहिता ऐन 2074 को दफा 3 पनि त्यही भन्छ। दफा 3 मा स्पष्ट भन्छ कि यो चाहिँ सामान्य कानुन हो, विशेष कानुनी व्यवस्थालाई असर नपर्ने भन्छ। यो ऐनले चाहिँ नियमित गरेका विषयहरूमा प्रचलित कानुनमा छुट्टै व्यवस्था भएको रहेछ भने त्यस्तो विषयमा यस ऐनको व्यवस्थाले कुनै असर पार्ने छैन। यी सामान्य कानुन हुन्। यी सामान्य कानुनले गरेको व्यवस्था यदि विशेष कानुनसँग संविधानसँग बाजिँदैनन्, बाज्यो भने त्यसरी मान्यता प्राप्त गर्छ। म त सानो व्यक्ति हुँ, सामान्य हुँ भनिरहन्छ यसले, यी संहिताहरू भनिराखेका छन्।
हजुर।
त्यसैले यसले विशेष ऐनमा भएको व्यवस्था अथवा संविधानमा भएको व्यवस्थालाई अङ्कुश लगाउन सक्दैन सामान्य कानुनले। यो सानो हो, यो घरको नाति जस्तो हो, योभन्दा माथि बाउ छ, बाउभन्दा माथि हजुर बाउ छन्।
हजुर।
त्यसैले यी अवस्थामा नातिले गर्न लायो, बवाल गर्न लायो, घर बिगडल लायो, यसरी शङ्का उपशङ्का गरेर यहाँ भएका व्यवस्थाहरू शब्दहरूलाई नजरअन्दाज गरेर यसलाई विरोधको कार्यक्रम भयो जस्तो लाग्छ मलाई। यसलाई मैले त्यो विरोध नभनिकन चासो व्यक्त गरेका हुन् भन्छु म। चासो हो, प्रोफेसनल अर्गनाइजेसनले आफ्नो चासो व्यक्त गर्नु स्वाभाविक हो, तर सबै जनताले नै यसलाई चासो व्यक्त पनि हुँदैन, यो नि हुँदैन भन्दै गयो भने त्यो फालिदियो भने त सबै होइन। के भएन, के छ इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय रूपमा संहिताहरूमा यो सम्बन्धी व्यवस्था के के छन्, हाम्रोमा के बढी भयो त अध्ययन गरौँ न, हेरौँ न। अरू देशको भन्दा बढी हाम्रो यहाँ भयो, अरू संहितामा नभएको व्यवस्था यहाँ बढी भएर हामीलाई प्रेसमा अङ्कुश लगाउन लागि अथवा त्यस्तो इलाज गर्ने सम्बन्धी कसुरमा हामीलाई बढी यहाँ अरू देशमा यस्तो यहाँ गर्न लागि भन्ने देखाउनु पर्यो कि यो भएन, यो भएन भनेर भन्न भएन।
हजुर।
त्यसका व्यवस्थाहरू बुझ्नु पर्यो।
भएन भनेर मात्रै भएन, हुनु पर्यो के त भन्ने कुरा पनि दिन सक्नु पर्यो।
के हुनु पर्यो, के त हुनु पर्यो, के कहाँ के असर पार्यो होइन।
हजुर। हो।
मैले भने नि कसुर गर्ने सन्दर्भमा मैले बुझिराखेको छु कि मैले इलाज सम्बन्धी कसुर छ, हेर्नुहोस् हाम्रो 230 मा।
हजुर, हुन्छ, त्यसमा हामी पछि आउँछौँ र यतिखेर फेरि हामी एउटा व्यापारिक विश्राममा जाने बेला भएको छ। मित्रहरू विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामीले भर्खरै भदौ 1 गतेदेखि लागू भएका विभिन्न कानुनहरूको सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ। यहाँहरूको मनमा पनि कुनै विचार उब्जिन्छ, कुनै जिज्ञासाहरू रहेका छन् भने टेलिफोन गर्न सक्नुहुन्छ। आज हामीसँग वरिष्ठ अधिवक्ता यदुनाथ खनाल हुनुहुन्छ। यतिखेर हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि फेरि हामी जोडिनेछौँ।
Radio City 98.8। विचार मञ्च, सबै विचारहरू अटाउने, सबैको विचार सुनाउने प्रस्तुति विचार मञ्च।
यस प्रस्तुतिका प्रायोजक।
अब बचत मात्र हैन, स्मार्ट बचत गरौँ।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
माछापुच्छ्रे ब्याङ्कद्वारा प्रायोजित प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामी महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ। भर्खरै लागू भएका विभिन्न ऐनहरूको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ, जुन ऐनहरूको सन्दर्भमा विभिन्न ठाउँबाट मैले विरोध भनिरहेको छु र सरले चाहिँ चासो भनिरहनु भएको छ। चासो अथवा विरोधका स्वरहरू सुनिरहेका छन्। त्यही सन्दर्भमा आज हामी वरिष्ठ अधिवक्ता यदुनाथ खनालसँग कुराकानी गरिरहेका छौँ। यहाँहरूको मनमा पनि कुनै विचार उब्जिन्छ भने आफ्ना विचारहरू अथवा जिज्ञासाहरू राख्नको लागि यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755 पुरुष मित्र र 44 20 033 महिला मित्रको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। यदुनाथ सर, पुनः स्वागत छ यहाँलाई विचार मञ्चमा।
हस्, धन्यवाद छ।
हजुर, यो हामीले भर्खरै कुराकानी गऱ्यौँ मुलुकी अपराध संहिताको विवादको सन्दर्भ केलाइरहँदाखेरि विशेष गरिकन महिला अधिकार कर्मीहरू सन्तुष्ट देखिएका छैनन्। यो बलात्कारीलाई मृत्युदण्डको सजाय हुनुपर्छ भनेर उहाँहरूको लामो आन्दोलन पनि रह्यो, माग रह्यो, त्यो हामीले यसमा समेट्न सकेनौँ। किन सकेनौँ? यो बलात्कार जस्तो गम्भीर अपराधमा मृत्युदण्डको सजायलाई समेट्नलाई बाधा के थियो?
यस्तो छ, हेर्नुहोस्, हाम्रो देशको संविधानले नै मृत्युदण्ड दिने कुरालाई प्रोत्साहन दिएको छैन अथवा मृत्युदण्ड दिने कुरालाई इन्टरनेसनल्ली अथवा विश्वका धेरै देशहरूले मृत्युदण्डलाई आफ्नो संविधानबाट नै विस्थापित गरेका छन्। मृत्युदण्ड दिने कुराको सन्दर्भमा, त्यो क्यापिटल पनिसमेन्ट दिने सन्दर्भमा विश्वका धेरै लोकतान्त्रिक मुलुकहरू अग्रसर देखिँदैनन्। यो सजाय चर्को सजाय अथवा यो सजाय अपरिहार्य छैन, आवश्यकता छैन भन्ने कुरो स्वीकार गरेका छन्। हेर्नुहोस्, आफ्नो देशका संविधानमा र लोकतान्त्रिक मुलुकको मूल्य र मान्यता भनेको मार्नु, मृत्युदण्ड दिनु होइन। हेर्नुहोस्, मारेपछि त हेर्नु, त्यो मारेपछि त सकिएको त, उसलाई सुध्रिने मौका दिने, सुधार्नु हो।
सकियो।
हेर्नु, दण्ड दिनुको उद्देश्य सुधार्नु हो, म सकियो।
हजुर।
क्यापिटल पनिसमेन्टलाई विश्वका धेरै मुलुकहरूले, खास गरी लोकतान्त्रिक मुलुकहरूले अस्वीकार गरेका छन्। नेपाल पनि यही सन्दर्भमा यसलाई क्यापिटल पनिसमेन्टलाई अस्वीकार गरेको हो। यसलाई चर्को सजाय त छ त, सजाय त छ, हेर्नुहोस्, त्यसलाई मार्नै पर्छ, अपराधीलाई मार्नै पर्छ भन्ने चासो व्यक्त गर्नु स्वाभाविक हो, तर त्यसलाई संविधानले पनि दिँदैन, नेपालको संविधानले दिँदैन, लोकतान्त्रिक मूल्य मान्यताले पनि त्यसलाई क्यापिटल पनिसमेन्टलाई मान्दैन, स्वीकार गर्दैन।
जस्तो यहाँले अपराधीलाई सुध्रिने मौका दिनुपर्छ भनिरहँदाखेरि अहिले अपराध संहिताले एउटा नयाँ व्यवस्था चाहिँ के गरेको छ भन्दाखेरि विभिन्न 6वटा अपराधमा चाहिँ उसले चाहिँ आजीवन कारावास अथवा बाँचिन्जेलसम्म कारावास बस्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ, जसमा कुनै निकायबाट माफी पनि दिन नसकिने भनिएको छ। यसरी बाँचिन्जेलसम्म जस्ता आजीवन कारावासको सन्दर्भ केलाउँदाखेरि कानुनको परिभाषामा 25 वर्षलाई आजीवन कारावास मानिएको छ र केही 6वटा, मैले सही भने 6वटा अपराधहरूमा चाहिँ बाँचिन्जेलसम्म आजीवनलाई त्यसलाई बाँचिन्जेलसम्म जबसम्म ऊ जीवित रहन्छ तबसम्म ऊ कारावासकै सजाय भोगिरहनुपर्छ भन्ने व्यवस्था गरिएको छ। त्यसले चाहिँ अपराधीलाई सुध्रिने मौका दिनुपर्छ भन्ने जुन कानुनको सिद्धान्त रहेको छ त्यो सिद्धान्तलाई यो व्यवस्थाले के असर गर्यो कि गरेन?
एउटा त्यही हो, मैले यहाँले भन्नुभयो नि अघि, मृत्युदण्डका कुराहरूलाई हेर्नुहोस् कि मान्छेलाई मार्नु नै अपराध हो नि। कानुन बमोजिम मार्नु अपराध होइन होला, मृत्युदण्ड दिन सकिन्थ्यो होला कानुन बमोजिम है, तर त्यसलाई हाम्रो संविधानले अथवा हाम्रो मुलुकको संहिताहरूले स्वीकार गरेनन्। मैले अघि नै भनिसकेँ, म दोहोऱ्याउँदिनँ। वास्तवमा केही तपाईँले भनेको कि गम्भीर प्रकृतिका कसुरहरूमा त्यो किसिमको कारावासको सजाय गरिएको छ। कारावासमा राख्नु पनि सुधार्न मौका दिनु, सुध्रिने मौका दिनु हो के। हेर्नुहोस्, गम्भीर प्रकृतिका मुद्दामा ऊ त्यहाँभित्र बसेर आफ्नो आचरण व्यवहार स्वीकार सुधार्न सक्छ क्या।
हजुर हजुर,
हेर्नुहोस्, त्यसैले उसले एउटा मान्छे जीवित त रह्यो नि, जीवित त रह्यो नि,
जीवित रह्यो र अरू कारागारमा रहेर पनि कतिपय सृजनशील काम गरेका उदाहरणहरू छन् होइन, कति छन् कति छन्।
यस काम गरिराखेका छन्, कति छन्, कति छन् हेर्नुहोस्, कति छन्, कति छन् हेर्नुहोस्।
उसले त्यहाँभित्रै बसेर पनि केही सृजनशील कामहरू, समाज उपयोगी काम त गर्न सक्यो नि।
हो हो हो, यस गरिराखेका छ, गरिराखेका छन्।
हजुर हजुर।
पारिवारिक भेटघाट छ, परिवारले हौसला प्राप्त गरिराखेको छ, देख्न पाइराखेका हुन्छन् हेर्नुहोस् होइन, त्यसले ऊर्जा लिन्छन् परिवारका मान्छेहरूले आफ्नो मान्छेलाई देखेर भेटेर। यस्ता कुराहरूले पनि के गर्छ भने हेर्नुहोस्, सामाजिक मूल्य मान्यता स्थापित भइराखेका छन्, कायम राख्छ। यो सन्दर्भमा हेर्नुहोस्, केही गम्भीर प्रकृतिका कसुरहरूमा यो मुलुकी अपराध संहिताले कारावासका कुराहरू, आजीवन कारावासका कुराहरूलाई त यहाँले भनेपछि इङ्गित गरेका हुन्। त्यसलाई त्यसैलाई त्यतिलाई नै अब गर्नुपर्छ, मान्छे नै मार्नुपर्छ भन्ने व्याख्या गर्न मिल्दैन। यो लोकतान्त्रिक मूल्य मान्यताको विरुद्धमा हुन्छ।
हजुर।
यो विश्वमा यो मृत्युदण्ड दिने व्यवस्था तिरस्कृत हुँदै गएको सन्दर्भमा नेपालले फेरि यसलाई ग्रहण गर्नुपर्छ भन्ने जुन चासो देखाइराख्नु भएको छ महिला अधिकारवादीहरूले, उहाँहरूको चासो ठिकै छ, चासो हो, देखाउनु भएको छ, तर यसलाई आम जनताको चाहिँ माग चाहिँ होइन क्या। हेर्नुहोस्, कानुनै बनाउनु पर्छ भन्ने आम जनताको माग होइन नि।
हजुर,
होला 150-200 महिला अधिकार कर्मीहरू 200-400 महिला गरेर चासो देखाउनु भयो, स्वाभाविक हो
त्यो चासो देखाउनु पनि केही अर्थ होला, त्यो पनि अर्को बाटो रह्यो।
होला, ठिक छ, चासो देखाउन सकिन्छ होइन, चासो देखाउनु स्वाभाविक हो, चासो छ है भन्नु स्वाभाविक हो।
हजुर।
यसैलाई लिएर गरेर यो त बर्बादै भयो, मुलुकी अपराध संहिता नै विरोध भयो, डाक्टरले विरोध गरे, प्रेसले विरोध गरे, गयो होइन, गलत होला। आफूसँग सम्बन्धित केही बुँदाहरूमा चासो राख्नु भएको हो।
अर्को प्रश्नमा म गएँ यतिखेर। मुलुकी संहिता लागू भएसँगै विवाह दर्ता ऐन, करार ऐन र केही सार्वजनिक अपराध सजाय ऐन लगायत 13वटा ऐन पूर्ण रूपमा खारेज भएर 2वटा ऐनका केही दफाहरू संशोधन भएका छन् होइन? ती कि 36वटा ऐन संशोधन भएका छन्।
हजुर हजुर, हो, दफाहरू
ती हजुर, ती ऐनहरू संशोधन भएर लागू भइसक्यो अथवा संशोधन हुने क्रममा छन्?
लागू भइसक्यो। जस्तो यो अहिले के छ भने हेर्नुहोस्, हाम्रो जुन अवस्थामा जहिले यो मुलुकी देवानी संहिता, मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी अपराध संहिता ऐन 2074 जुन बेलामा बन्यो, त्यो बेलामा बन्दैको अवस्थामा नै हेर्नुहोस्, जो लालमोहर लागेको अवस्थामा 74 साल 36 गते नै केही नेपाल कानुनलाई संशोधन, एकीकरण र समायोजन खारेज गर्ने ऐन पनि प्रमाणित प्रकाशित भएको छ 74 साल 36 मा नै, एउटै मितिमा ती ऐनहरू यो मुलुकी देवानी संहिता ऐन 2074 र फौजदारी मुलुकी अपराध संहिता ऐन 2074 प्रमाणीकरण भएकै मितिमा पनि केही नेपाल कानुनलाई संशोधन, एकीकरण र समायोजन गरेर खारेज गर्ने ऐन पनि प्रमाणीकरण भएको छ।
हजुर हजुर हजुर, एउटै मितिमा।
र यो जुन दिन भदौ 1 गतेबाट लागू, यो पनि सँगै लागू भएको छ, यो पनि सँगै लागू भएको छ। त्यसैले यसले यो केही नेपाल कानुनलाई संशोधन, एकीकरण र समायोजन खारेज गर्ने ऐनले जति खारेज गर्यो ऐन, 13वटा ऐन खारेज गर्यो। हेर्नुहोस्, कहिले खारेज गर्यो भने भदौ 1 गते खारेज गरिहाल्यो।
हजुर
13वटा ऐन खारेज भयो, दुईटा ऐनका दफाहरू हेर्नुहोस्, दुईटा ऐनका दफाहरू खारेज भएका छन् र 36वटा ऐनका दफाहरू संशोधन भएका छन्। यो सँगसँगै भएको छ। प्रारम्भ यतातिर यो मुलुकी अपराध संहिता 2074 र मुलुकी देवानी संहिता 2074 प्रारम्भ भएको दिनदेखि नै ती पनि खारेज भइहाले। त्यो खारेज एकै दिन खारेज भए, एकै दिन प्रारम्भ भए हो।
हजुर, ए त्यस्तो भयो, त्यो तरिकाले यसरी अगाडि बढ्यो। हजुर, र यहाँ यही मुलुकी अपराध संहिता र देवानी संहिताको बारेमा विभिन्न पैरवीहरू गर्दै नेपालका 70 भन्दा बढी जिल्लाहरूमा पुगिसक्नु भएको छ होइन? यो ऐन कार्यान्वयनको लागि सर्वोच्च अदालतले सबै न्यायिक निकायलाई परिपत्र पनि गरेको छ। अहिले कार्यान्वयनको पक्ष कस्तो पाउनु भएको छ? यहाँको 70 जिल्लाको जुन भ्रमण छ, विगत 3 महिनादेखि यहाँ देश दौडा अभियानमा हुनुहुन्छ, कस्तो अनुभव पाउनुभयो? यसले कस्तो अन्यलता छाएको छ? कार्यान्वयनको पाटो कस्तो रहेको छ?
यहाँले भन्नुभएको कुरा जायज छ। मैले यो मुलुकी देवानी संहिता र मुलुकी अपराध संहिता ऐन 2074 प्रारम्भ हुनुभन्दा अगाडिदेखि नै, 3 महिना अघिदेखि नै नेपालभरिका विभिन्न बार इकाइहरू र विभिन्न बार नेपाल बार कानुन व्यवसाय परिषदले विभिन्न जिल्लागत रूपमा राखेका विभिन्न जिल्लालाई समेट्ने गरेर राखेका यी संहिताका छलफलहरूका सन्दर्भमा र कार्यविधिका सन्दर्भमा म जिल्ला जिल्ला पुगेर साथीहरूको बीचमा आफ्नो प्रस्तुति र साथीहरूको बीच अनुभव साटासाट गरेर आएको कुरा गरेर आएको थिएँ। र अहिले प्रारम्भ भइसकेको छ। मैले यस सम्बन्धी विषयवस्तु धेरै साथीहरूलाई बाहिर पनि भनेको थिएँ। साबिकको व्यवस्था, मुलुकी ऐन भएको व्यवस्था र हालको संहिताहरूमा अथवा कार्यविधिहरूमा भएका व्यवस्थाहरूका सन्दर्भमा पनि एउटा चार्ट बनाएर कहाँ के छ भन्ने कुराहरू मैले जिल्ला जिल्लामा साथीहरूलाई सेयर पनि गरेँ मैले। र यी अनुभव, मेरा अनुभवहरू अथवा साथीहरूको अनुभवहरू, अनुभूतिहरू हामी सबैले आपसमा बाँडेर साटासाट गऱ्यौँ। तर अहिले हेर्नुहोस्, यो भदौ 1 गते लागू भइसकेको छ, यसको कार्यविधि, यसको नियमावली बनि नसकेको। हेर्नुहोस्, जस्तै अब अहिले सर्वोच्च अदालतले बनाउने नियमावलीहरू, जिल्ला अदालत नियमावली 2075 बनिसकेको छ, तर प्रारम्भ भइसकेको छैन, लागू भइसकेको छैन। त्यस्तै यसका अरू नियमावली प्रारम्भ भइसकेका छैनन्, योसँग सम्बन्धित नियमावली आइसकेका छैनन्। त्यसै जटिलता देखिराखेको छ। अहिले विविधता, विविध जिल्लाहरूमा विविध किसिमबाट, हिजो मात्रै मैले गुल्मीबाट मलाई साथीहरूले फोन गर्नुभएको थियो, साबिकमा मुलुकी साबिकमा भएको वारिसनामाको जुन फर्मेट साउनमा दिएर सही गरेर आएको फर्मेटलाई अहिलेको तारिखमा जाँदा स्वीकार गरिएन अरे। मान्छे विदेशमा छ, वारिसनामा लिफा छोडेर गएको छ कानुन व्यवसायको जिम्मामा वारिसनामा प्रयोजनको लागि, तर अब नयाँ ल्याऊ भन्दा कहाँ ल्याउन सकिन्छ अब? तर साबिकमै भएको व्यवस्थालाई वारिसनामाको व्यवस्थालाई, वारिसको फर्मेट चेन्ज भएको छ अहिले भने साबिकमा जे सही गरेर जानु भएको छ उहाँले त्यसमा लेखेर साबिकै साउनकै महिनाको मितिबाट त वारिसनामा दाखिला गर्दा हुन्छ भन्ने मैले साथीहरूलाई मेरो आफ्नो अनुभव अथवा मेरो आफ्नो मैले साथीहरूलाई अनुरोध गरेको थिएँ। भने यसरी अहिले विविध जिल्लाहरूबाट विविध समस्याहरू आएका छन्।
यो कार्यविधि अथवा नियमावली बनि नसकेको सन्दर्भमा यसलाई चाहिँ कानुनको पक्षमा केही जटिलताहरू अथवा केही फरक फरक किसिमबाट जिल्लागत रूपमा फरक फरक देखिन थालेको अनुभूति भएको छ। यसलाई समयमा नै यस सरकारवालाले, सर्वोच्च अदालतले यसलाई कसरी हुन सक्छ समान रूपबाट सबै जिल्लाहरूमा एउटै किसिमको कार्यविधि नियमित गर्ने, कार्यविधि अनुसार कार्यविधि चल्ने व्यवस्था चाहिँ गर्नु जरुरी भइसकेको छ।
हजुर, र यो संहिता जुन लागू भयो यसले मुलुकमा शान्ति अमनचयनको वातावरण सिर्जना गर्नलाई जसरी हामीले भनि पनि रहेका छौँ, यो जनताको संविधान पनि भनिरहेका छौँ, यसले कस्तो भूमिका खेलेको छ अथवा खेल्न सक्छ, यहाँको अनुभव के रह्यो?
होइन, यस्तो छ हेर्नुहोस्, यसमा भएका व्यवस्थाहरू दुवैमा मुलुकी देवानी संहिता र फौजदारी अपराध संहिता अथवा अपराध संहिता, मुलुकी अपराध संहिता दुवै भएका कानुन व्यवस्थाहरू मैले अघि नै भने यसमा भयङ्कर नयाँ कुराहरू कति छन्, 60% त 60 के 80% भन्दा हुन्छ। हेर्नुहोस्, साबिकमा ऐनमा छरेर रहेका व्यवस्थाहरूलाई एकत्रित गरिएको मात्रै हो। त्यसपछि केही नयाँ कुराहरू हेर्नुहोस्, यसलाई संहिताबद्ध कोडिफाइङ गर्नको लागि सम्मानित सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिरहरूलाई पनि यहाँ कोडिफाइङ गरिएको छ, संहिताबद्ध गरिएको छ। हेर्नुहोस्, त्यसपछि विदेशी राज्यका विदेशीहरू खास गरी हेर्नुहोस् जापान, नर्वे, क्युबेक, फ्रान्सका संहिताहरूलाई पनि यहाँ कोडिफाइङ गर्न खोजिएको छ, प्रभावित छ भनौँ, हाम्रो संहिता त्यस देशका संहिताहरूबाट प्रभावित छ। त्यसैले यसले हेर्नुहोस् एउटा आधुनिक कानुनको रूपमा हेर्नुहोस् यसलाई स्थापित गर्नुपर्छ, स्थापित हुन खोजेको छ। यो समसामयिक पनि छ र अन्तर्राष्ट्रिय जुन अरू देशका संहिताहरूलाई पनि यसले कतिपय कुराहरू ग्रहण गरेको छ। त्यसैले यसलाई समसामयिक रूपमा अब नयाँ कानुनको रूपमा वैज्ञानिक तवरबाट जुन व्यवस्थित रूपबाट बन्न खोजेको छ, यसलाई लागू हुन्छ र यसलाई हामी सबैले यसलाई हुनसक्छ चासो राख्नु स्वाभाविक हो यो विषयगत रूपमा, तर त्यसो भन्दैमा समष्टिगत रूपमा यो चाहिँ खराब होइन। यसलाई खराब भनेर जुन किसिमको बाहिर ल्याउन विरोध गर्न खोजिएको भन्ने आभास भएको छ, बिल्कुलै त्यस्तो होइन। चासो व्यक्त गरेकोलाई नै विरोध नभनिकन यसले शान्ति सुव्यवस्था कायम गर्न जनताको संविधानको रूपमा स्थापित हुन सक्छ र यो सक्नु पनि पर्छ।
अरू अघि पनि हामीले थोरै चर्चा गऱ्यौँ, यो प्रेसलाई अलिकति खुम्च्याउने काम गरेको छ भन्ने कुराहरू पनि आए र यस सन्दर्भमा सञ्चार माध्यमहरूले निकै गुनासो पनि गरेका छन् र चासो पनि देखाएका छन् भनौँ यहाँको भाषामा भन्दाखेरि। यो चासो स्वाभाविक हो अथवा यो संहिताले गरेको व्यवस्था के हो, यसले साँच्चै नै सञ्चार माध्यमलाई खुम्च्याउने काम गरेको हो त?
खास गरी म त्यस्तो देख्दिनँ। हेर्नुहोस् है, साथीहरूले चासो व्यक्त गर्नु भएको छ, प्रेसका साथीहरूले चासो व्यक्त गर्नु स्वाभाविक हो, मैले भनिसकेँ, अघि नै निवेदन गरिसकेँ मैले। तर वास्तवमा हेर्नुहोस्, गोपनीयताको विरुद्धको कसुरमा हेर्नुहोस्, मैले भनिहालेँ यो मुलुकी अपराध संहिता 2074 को दफा 293, 94, 95 होइन 96, 97, 98 सम्मका व्यवस्थाहरू जुन 304 सम्मै छ हदम्यादसम्म त अझ झन् यी व्यवस्थाहरूले प्रेस स्वतन्त्रतालाई खुम्च्याउन खोज्यो कि भन्ने साथीहरूले अनुभूति गर्नु भएको छ। वास्तवमा त्यस्तो लाग्दैन, देखिँदैन। हेर्नुहोस्, किन गोपनीयताको विरुद्धको कसुर व्यक्तिको गोपनीयताको अधिकार पनि छ त। हेर्नुहोस्, कैयौँ सर्वोच्च अदालतले कैयौँ व्याख्या गरिसकेको छ त व्यक्तिको गोपनीयताका सन्दर्भमा। हेर्नुहोस्, अदालतले पनि यसभन्दा अगाडि सर्वोच्च अदालतले पनि कैयौँ सिद्धान्तहरू नजिरहरू प्रतिपादन गरिसकेको छ एकातिर भने अहिले संहितामा हेर्नु 293, 94, 95 लगायतका दफाहरूमा अब गोपनीयता विरुद्धको कसुर भनेर व्यक्तिलाई त्यो अधिकार दिएको छ, गोपनीयताको अधिकार दिएको छ। संविधानले प्रत्याभूत गरेको अधिकारभित्र र मौलिक हकभित्र रहेर यो यसको परिच्छेद भाग 3 को परिच्छेद 1 मा गोपनीयता विरुद्ध कसुर स्थापित गरिएको छ। यसले प्रेस जगत डराउनु पर्दैन के हो भने हेर्नुहोस्, यसको यो अर्काको कुरा सुन्न र ध्वनि अङ्कन गर्न नहुने भन्ने एउटा व्यवस्था छ दफा 293 मा होइन। त्यसमा के भन्छ भने हेर्नुहोस्, अधिकारप्राप्त अधिकारीको अनुमतिले वा त्यसरी कुरा गर्ने व्यक्तिहरूको मन्जुरी बिना कुनै यान्त्रिक उपकरणको प्रयोग गरेर सुन्न वा त्यस्तो कुराको ध्वनि अङ्कन गर्न हुँदैन भन्ने छ। जस्तो मेरो अहिले ध्वनि अङ्कन गरिराख्नु भएको छ, यहाँले क्यासले गर्नुभयो होला, यो अङ्कन गर्न हुँदैन भनेको मतलब बदने चितार हो के।
हजुर, बदल्ने
मेरो बदने चितार अङ्कन गर्ने, लुकाइ छुपाइ गर्ने, बजाउने होइन के। तर फेरि के भन्छ यसैको भने हेर्नुहोस्, तर यो त्यो कसुर गर्ने व्यक्तिलाई सजाय भई त गरायो, तर सार्वजनिक रूपमा गरिएको भाषण र वक्तव्यको हकमा यो दफा लागू हुने छैन। भने सार्वजनिक रूपमा गरिएको भाषण र वक्तव्य लिने यो प्रेसले त। घरभित्र मान्छे को बोलेका छ, लोन सवारी खासखुस खासखुस बोलेका छन्, ल्याएर बाहिर ल्याउनु पाइँदैन भन्ने हो यो बदने चितार। हेर्नुहोस्, कोही स्वाट्ट भित्र जाने र भित्र लिएर आउने भन्ने होइन।
मैले अस्ति हेर्नुहोस् तनहुँमा एउटा लिँदै थिएँ, प्रेसको साथीले भन्दै हुनुहुन्थ्यो कुनै बडो ठुलो राजनीतिक व्यक्ति भट्टीमा बडासँग जाँडखा लन्ठिरहेको छ, हिँडिरहेको छ भने त्यसको फोटो खिचेर हाल्न पाइने किन भनेर सोध्नु भएको थियो तनहुँ मलाई, तनहुँको पत्रकार महासङ्घको अध्यक्षले मलाई।
हजुर।
पाइँदैन कि जुनसुकै व्यक्ति त्यहाँ गएर खान नपाउने भन्ने त रोकेको छैन नि कानुनले त। उसको मोरल्ली इथिकल्ली उसको पदी आचरण नसुहाउला, तर त्यो फोटो खिचेर ल्याएर यसो गर्यो भने सञ्जालमा हालेर बवाल गर्न पाइँदैन। हेर्नुहोस्, उसको जेसुकै होस् न, उसको सार्वजनिक रूपमा गरिएको भाषण वक्तव्यको हकमा ल्याउनुहोस्, बजाउनुहोस्, ल्याउनु, उसको अनुमति लिएर हुन्छ, निकाल भने हुन्छ, तर व्यक्तिको गोपनीयताको विरुद्धमा त काम गर्न पाइएन नि। यो जहाँसुकै यो देश, जुनसुकै देशमा पनि जहाँसुकै नि गोपनीयताको हकलाई, व्यक्ति गोपनीयता हकलाई यसरी व्यवस्थित गरिएकै छ। हेर्नुहोस्,
अनि यहाँनिर के कुरा आएको हो भन्दाखेरि जुन अलिकति अनुसन्धानमूलक पत्रकारिता गर्ने पत्रकारहरूको लागि यसले अप्ठ्यारो पार्यो। अनुसन्धानको क्रममा त यहाँले भन्नुभएको जस्तै लुकेर आवाज रेकर्ड गर्नु पनि पर्न सक्छ, लुकेर भिडियो हिडन क्यामेरा अहिले निकै चलन चल्तीमा छ सञ्चार माध्यममा, क्यामेरा कहाँ राखेको हुन्छ थाहै हुँदैन, यहाँसँग कुरा गरिरहँदाखेरि यहाँको गतिविधि सबै रेकर्ड गरिएको हुन्छ। कुनै आपराधिक खालका कुनै अनुसन्धानमूलक पत्रकारिता गर्नेहरूलाई चाहिँ यो दफा बाधक भयो कि भन्ने सरोकारको कुरा हो।
त्यही त अनुसन्धानमूलक पत्रकारिता गर्ने साथीहरूलाई अनुसन्धानमूलक पत्रकारिता गर्नेको सन्दर्भमा विशेष कानुनले के व्यवस्था गरेको छ, संविधानले के भनेको छ, त्यो भित्र रहन सक्नुहुन्छ। मैले अघि नै भने यो सामान्य कानुन हो। यो सामान्य कानुनले गरेको व्यवस्थालाई विशेष ऐनले र संविधान रोक्न सक्दैन। तपाईँले हामीले त्यस्तो कहीँ यसले रोकेको भन्ने आभास हुन्छ भने विशेष हेर्नुहोस्, विशेष कानुन, विशेष ऐन र संविधानले हामीले हाम्रो हक अधिकार, प्रेस जगतले आफ्नो प्रेस स्वतन्त्रता लिन सक्छ, आफ्नो प्रयोग गर्न सक्छ। यसमा कहीँ म त्यस्तो देख्दिनँ। हेर्नुहोस्, मैले हेर्नुहोस्, अब तपाईँले खोजमूलक पत्रकारिताको सन्दर्भमा खोजमूलक भनेर गोपनीयता राख्ने व्यक्तिको विरुद्धमा कसुर त गर्न पाइँदैन कि, यति स्थापित गरे हो। हेर्नुहोस्, प्रेस स्वतन्त्रताको नाउँमा कुनै व्यक्तिको गोपनीयताको विरुद्धको कसुर गर्न पाइँदैन भन्ने स्थापित गर्न खोजे यसले। तर उसको चाहिँ उसले अनुमति लिएर हुन्छ, लिने अनुमति लिएर मेरो आउनुहोस् भने हुन्छ, तर अनुमति नलिकन लुकी छिपी गएर कुनै गोपनीयताका विरुद्धका मान्छे गोपनीयताको अधिकारका विरुद्धमा काम गर्न पाइँदैन भन्ने स्थापित गर्न खोजेको हो। यसलाई भोलि व्यवहारमा आउँदा यसलाई यति कडाउ भएर अदालतले यसलाई प्रयोग गर्छ जस्तो लाग्दैन मलाई, त्यस्तो देखिँदैन पनि हेर्नुहोस्। तर मान्छेको गोपनीयता कायम गर्ने अधिकार त छ त मान्छेलाई पनि, त्यो छ भन्दैमा प्रेसले त्यो सम्पूर्ण बाहिर ल्याउन पाउँछ भन्ने पनि होइन क्या। दुईटाको सामञ्जस्य मिलाउनु जरुरी छ। भोलि व्याख्याको माध्यमबाट आउला, तर यो सामान्य कानुनबाट जे व्यवस्था छ यसले विशेष कानुनसँग बाजिएको, संविधानसँग बाजिएको भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, अब हामी अन्तिममा पनि छौँ र महत्त्वपूर्ण विषय अझ बाँकी छ। चिकित्सकहरूले चर्को आवाज उठाइरहेका छन्, यहाँको भाषामा चर्को चासो देखाइरहेका छन् कि यो अपराध संहिता ऐन 2054 ले चिकित्सकहरूलाई बिरामीको उपचार गर्नलाई बाधा पुर्याएकै हो?
त्यो पनि मलाई लाग्दैन। हेर्नुहोस्, यसको मुलुकी अपराध संहिता 2074 को दफा 230 मा र 231 हेरौँ। 230 ले के भन्छ भने हेर्नुहोस्, इजाजत प्राप्त गरेको नगरेको व्यक्तिले इलाज गर्न नहुने। जसले इजाजत प्राप्त गरेकै छैन त्यसले इलाज गर्यो भने त त्यसलाई सजाय हुन्छ। डाक्टरको होइन, डाक्टर बाहेक अरूलाई भनेको यो डाक्टर होइन, उसले तर उपचार गर्छ भने त्यसलाई गर्ने सजाय हो 230 को।
तर उपचार गर्छ।
हेर्नुहोस्, 230 को भने जो डाक्टरै होइन उपचार गर्छ भने त्यसलाई 230 मा पनि सजाय हुन्छ। 231 भनेको के हो भने हेर्नुहोस्, बदली इलाज डाक्टर छ होइन,
230 को 2 मा जाउँ न एकचोटि। 230 को 2 ले के भन्छ, यसलाई खारेज गर्नुपर्छ भनेर चिकित्सकहरूले माग उठाइरहेका छन्
यसो छ, 230 को 2 भनेको यो माथिल्लो एकमा जुनसुकै कुरो लेखिएको भए तापनि लामो अनुभवबाट इलाज सम्बन्धमा जानकारी राख्ने व्यक्तिले उचित होसियारी अपनाई सानोतिनो रोग लागेको बिरामीको मानव अङ्गलाई कुनै खास प्रतिकूल असर नपर्ने मामुली प्रकृतिको औषधि खुवाउन र सानोतिनो घाउ खटिरा चिरफारको उपचार गरेर बाधा पुग्ने छैन। तत्काल लड्याछ मान्छे, हेर्नुहोस्, घाउ खटिरा घाउ लागिसक्यो, ए डाक्टर बाहेक अरू आउनु हुँदैन भनेर रोक्न मिल्छ?
भनेर एउटा चाहिँ पट्टी बाँध्न पनि नदिने।
पट्टी बाँध्न नदिने, घाउ खटिरा मलम लाउन नदिने भनिराखेको छ। हेर्नुहोस्, मानव अङ्गलाई कुनै असर नपर्ने गरेर, प्रतिकूल असर नपर्ने मामुली प्रकृतिको औषधि खुवाउन र सानोतिनो घाउ खटिरा चिरफार गरी उपचार गर्न बाधा पुग्ने छैन। घरको बाबुआमा बिरामी बुढाबुढी बाबुआमालाई छोराछोरी नपाउने, अथवा सिटामोल दिन नपाउने, अथवा अर्को कोही छिमेकी आएर खै खै सफा गरिदिन्छु म घाउ भन्न नपाउने, अथवा अर्को किसिमबाट यस्तो रहेछ यसलाई पक्नुहोस् म अहिले बाँधिहाल्छु, यसलाई हस्पिटल जानु डाक्टर कहाँ पुगिन्जेलसम्म यसो गरेर जानु नपाउने, त्यो अनुभव त्यो मनसायले राखिएको हो यो।
सिटामोल ज्वरो आएर सिटामोल लिएर खान। हजुर। ओहो। यो मामुली भन्ने शब्दले के जनाउँछ?
हेर्नुहोस्
यसको शाब्दिक व्याख्या गरौँ न हामीले।
यस्तो छ, यस्तो हेर्नु, यो मामुली भनेको सानोतिनो रोग लागेको भने, अब सानोतिनो रोग लागेको बिरामीको मानव अङ्गलाई कुनै असर, कुनै खास असर प्रतिकूल असर नपर्ने गरी मामुली प्रकृतिको, मामुली भन्ने शब्दको कानुनी परिभाषा यहाँ परिभाषा त गरिएको छैन। मामुली भनेको सामान्य, सामान्य हेर्नुहोस्, मामुली भनेको असाध्यै सामान्य खालको ठुलो मानव अङ्गलाई असर पर्ने नपर्ने होइन, अरू मामुली प्रकृति उपचार भन्छौँ हामी। सामान्य घाउचोट लागेछ, बिरामी सामान्य अवस्थामा छ, अथवा मामुली हो, ठुलो होइन भनेको सबभन्दा सानो।
हजुर, 231ले के भनेको छ? 231 पनि खारेज हुनुपर्छ भन्नुभएको छ चिकित्सकहरूले।
यस्तो छ 231मा माथिल्लो मैले अघि मैले जुन भनेको 230 को व्यवस्था त्यो चाहिँ डाक्टर बाहेक अरूले इलाज गर्ने कुरामा रोकेको हो। तर मामुली सानो मामुली प्रयोग उपचार गर्न चाहिँ हुन्छ है, औषधि खुवाउन र सानोतिनो घाउ खटिरा चिरफार गरी उपचार गर्नुहुन्छ है भन्ने हो। 200 डाक्टर बाहेक अरूले पनि हुन्छ भन्ने व्यवस्था हो त्यो 230 को। भने 231 को चाहिँ बदनी चिताएर इलाज गर्न हुँदैन कुनै पनि डाक्टरहरूले। इजाजत प्राप्त डाक्टरहरूले कसै कसैको ज्यान मार्ने वा अङ्गभङ्ग नियतले भन्छ के, ज्यान मार्ने अङ्गभङ्ग नियतले अथवा बदनीयत चिताएर काम गर्ने, अनि त्यो त पाइँदैन भन्न पाइन्छ? बदनीयत चिताएर गर्नु हुँदैन भन्ने व्यवस्था हो क्या यो।
हजुर,
बदनीयत राख ज्यान मार्ने बदनीयत देखेर काम गरेको त प्रमाणित हुनु पर्यो नि। हेर्नुहोस्, कसैको ज्यान मार्ने वा अङ्गभङ्ग गर्ने नियतले काम गरेको, डाक्टरले काम गरेको प्रमाणित हुनुपर्छ, नियत बदनियत प्रमाणित हुनुपर्छ। त्यो प्रमाणित भएन हुने हो, त्यो प्रमाणित हुन गाह्रो छ। हेर्नुहोस्, कुनै डाक्टरले जानी जानी अथवा बदनियत चिताएर कुनै काम गर्छ भने त्यसो 231ले सजाय भागी त हुनुपर्छ त।
त्यो त खारेज हुनुपर्छ अरे।
यो त सवारी ऐनमा पनि छ यस्ता कुराहरू।
हजुर।
हेर्नुहोस्, जानी जानी कसैले गाडी अगाडि लगेर ब्याक गरेर फेरि मारिदिन्छ मान्छे, बदनियत चिताएर मार्छ भने त छ त, जहाँसुकै हुन्छ। बदनियत राखेको देखिनुपर्छ, पुष्टि हुनुपर्छ। तर बदनियत राखेको नदेखिकन, बदनियत चिताएर नगरिकन, नचिताइकन गरेको काममा यो अपराध, यो कसुर स्थापित हुँदैन। बदनियत राख्छ कसै कसैको, कसैले कसैको ज्यान मार्ने भन्छ के, ज्यान मार्ने वा अङ्गभङ्ग गर्ने नियतले उपचार गर्न, एक किसिमको इलाज गर्नुपर्नेमा अर्को किसिमको इलाज गर्न, बदनियत राखेर, सबै बदनियत राखेर हो फेरि यो। त्यस्तै गरेर कुनै औषधि खुवाउँदा वा खाना सिफारिस गर्दा कसैको ज्यान मर्न वा अङ्गभङ्ग हुन सक्छ भन्ने जानी जानी वा सो थाहा पाउनु पर्ने मानसिक कारण भई त्यस्तो औषधि खुवाउन वा खाना सिफारिस गर्न वा चिरफार गर्न वा मानव शरीर कुनै एक अङ्गको चिरफार गर्नुपर्नेमा अर्को अङ्ग चिरफार गर्न वा त्यस्तो अङ्ग बेकम्प बनाउन वा त्यस शरीरबाट त्यसलाई अलग गर्ने काम गर्न गराउन हुँदैन। बद्ने चिताएर जानी जानी योजनाबद्ध तौरबाट पहिलेदेखि नै मन मनसाय राखेर म यसो गर्छु भनेर गर्नु हुँदैन भन्ने हो।
योजनाबद्ध तरिकाले। हजुर हजुर हजुर, मनासय
यसले केही गर्दैन। जसले आफ्नो म्यालाफाइड इन्टेन्सन अथवा बदनियत नराखिकन काम गर्ने डाक्टरहरू पुरस्कृत हुनुहुन्छ, त्यस्ता डाक्टरहरूलाई रोकेको मात्रै हो यसले। ए त्यो पनि पाउनुपर्छ, मिल्दैन यो त मिल्दैन, यो त कुनै पनि इथिकल्ली मोरल्ली यो भन्ने मिल्दैन।
मिल्दैन भन्ने मिल्दैन।
हेर्नुहोस्,
भनेपछि चिकित्सकहरूको आन्दोलनलाई के भन्ने त अब?
होइन, म चासो भने मैले आन्दोलन भन्दिनँ, म चासो हो।
चासोलाई हजुर
यो चासोमा कहीँ कतै बदने चित नचिताएको, बदनी नचिताइकन काम गर्दा पनि त्यो अपरझट त्यस्तो घट्यो भने कहीँ बदनी चिताएको भने अर्थ लाग्छ कि हामीलाई असर पर्छ कि भन्ने उहाँको चासो हो, उहाँहरूको है त्यो चासो हो।
भन्ने उहाँहरूको डर चाहिँ त्यो हो।
बदनियत नराख्दा नराख्दै पनि बदनियत छ भन्ने कुरा देखिन्छ कि देखाउनु कोही प्रयास गरिन्छ कि भन्ने चासो हो त्यो।
हजुर हजुर
यसबाट खासै त्यो गर्नुपर्ने अवस्था देख्दिनँ, बदनियत पुष्टि गर्न गाह्रो हुन्छ।
हजुर, हुन्छ। आज हाम्रो स्टुडियोमा उपस्थित भएर यहाँले यी महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि यहाँले धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ, धन्यवाद छ। मलाई पनि यहाँ स्टुडियो बोलाइदिनु भयो, यहाँले जुन मौका दिनुभयो आफ्नो कुराहरू राख्न, म यहाँ रेडियो परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर मित्रहरू, विचार मञ्चमा आज हामीले कुरा गऱ्यौँ भदौ 1 गतेदेखि लागू भएको मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074, मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को सम्बन्धमा मोटामोटी हामीले कुराकानी गऱ्यौँ। धेरै कुराहरू छुटेका छन्, यी छुटेका कुरालाई आगामी दिनहरूमा फेरि हामी जोड्नेछौँ। आजको लागि प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल र आजका हाम्रो अतिथि वरिष्ठ अधिवक्ता यदुनाथ खनाल बिदा चाहन्छौँ। नमस्कार, शुभ दिन।
City 98.8.